जसरी प्लेन चाहिँ हाम्रो रोडहरूमा, एक्रोनको रोडमा ल्यान्डिङ हुँदैन, एयरपोर्टमै ल्यान्डिङ हुँदछ। पवित्र आत्माको काम पनि कहाँ ल्यान्डिङ हुन्छ थाहा छ? जुन मण्डली सुन्ने मण्डली हुन्छ। आउनुभयो, को बोल्दैछ? पत्रुस। सबैले भन्दा पत्रुस। तलको विश्वासीहरूले सुनिरहेको छ। पत्रुसले बोल्दैछ, प्रार्थना पनि गरेको छैन, उपवास पनि बसेको छैन, कुनै इम्पार्टेसन पनि गरेको छैन। इम्पार्टेसन गर्नु हुँदैन भनेको होइन, तर यहाँ के भन्दछ बाइबलले? पत्रुसले यी कुरा बोल्दा बोल्दै नै वचन सुन्ने, सबैले भन्दा वचन सुन्ने सबैमाथि के आउनु भएको छ? यो वचनले हामीलाई के सिकाउँछ थाहा छ? जुन मण्डलीमा परमेश्वरको वचन धेरै सुनिन्छ नि, त्यो मण्डलीमा पवित्र आत्माको काम छेलो खेलो हुन्छ। छेलो खेलो, सबैले भन्छ छेलो खेलो। किनभने यहाँ पत्रुसले के गर्दैछ थाहा छ? बोल्दैछ नि त। हालेलुया। के गर्दैछ? विश्वासीले के गर्दैछ? के गर्दैछ? वचन बोल्दैछ, विश्वासीले सुन्दैछ। वचन बोल्दैछ, विश्वासीले सुन्दैछ। वचन बोल्दैछ, विश्वासीले सुन्दैछ। अनि सुन्दा सुन्दै सुन्दा सुन्दै ओ पवित्र आत्माले भरिएर मानिसहरू अन्य भाषामा बोल्न लाग्दछ। अनि यहाँ तपाईँले पढ्नुभयो भने यहाँ बाइबलले भन्दछ, अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदानहरू खनिएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए। आज यो विश्व ज्योति मण्डलीलाई म के कुरा बताउन चाहन्छु, यहाँ एक्रोनको मण्डलीलाई, हाम्रो पिट्सबर्गको मण्डलीलाई म के कुरा बताउन चाहन्छु, हाम्रो नेपाली मण्डलीमा पवित्र आत्माको काम र परमेश्वरको काम आश्चर्य चमत्कार र चिन्ह र चमत्कारको कुरा हुने हो भने त्यो चाहिँ नि वक्तामा निर्भर हुँदैन, त्यो चाहिँ सुन्ने व्यक्तिमा निर्भर हुन्छ। सबैले भन्छ सुन्ने व्यक्तिमा। किनभने यहाँ बाइबलले के भन्दछ? पत्रुसले बोल्दैछ, सबैले भन्छ बोल्दैछ, विश्वासीले के गर्दैछ? सुन्दैछ। अनि बाइबलले के भन्दछ? पवित्र आत्मा ओर्लनु भयो। सबै मान्छेहरू चाहिँ पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्न थाले, हो भविष्यवाणी गर्न थाले। तपाईँले के गर्नुहुँदछ? प्लेन कहाँ ल्यान्डिङ हुँदछ? जहिले पनि एयरपोर्टमा ल्यान्डिङ हुन्छ, हो कि होइन भन्नुहोस् त? प्लेन कहाँ ल्यान्डिङ हुँदछ? एयरपोर्टमा ल्यान्डिङ हुँदछ। अनि पवित्र आत्मा पनि कहाँ ल्यान्डिङ हुन्छ थाहा छ? जुन मण्डली सुन्ने मण्डली हुन्छ। सबैले भन्छ सुन्ने मण्डली। आजको हाम्रो मण्डलीहरू सुन्ने छ कि सुत्ने छ? सुत्ने छ नि त। त्यही भएर नि प्रार्थना चाहिँ गर्छ, ओ फिल्मी फिल्मी फिल्मी, मलाई भर्नुहोस् भर्नुहोस्। यहाँ त कति सजिलो तरिकाले पवित्र आत्मा पाएको छ, कति सजिलो तरिकाले परमेश्वरको काम देखेको छ। किन थाहा छ? किनभने सुन्ने वातावरणमा नि परमेश्वरले यसरी सबैले यस्तो गर्नुहोस् त, सबैले यस्तो गर्नुहोस् त, चुट्की भरमा भन्नुहोस् त। हेर्नुहोस् है, जो मण्डलीले सुन्छ नि चुट्की भरमा परमेश्वरले त्यो मण्डलीमा चमत्कारको काम गर्नुहुन्छ। मैले भनेको होइन, बाइबलले भने। जसरी प्लेन चाहिँ हाम्रो रोडहरूमा, एक्रोनको रोडमा ल्यान्डिङ हुँदैन, एयरपोर्टमै ल्यान्डिङ हुँदछ। पवित्र आत्माको काम पनि कहाँ ल्यान्डिङ हुन्छ थाहा छ? जुन मण्डली सुन्ने मण्डली हुन्छ। म त अब तपाईँहरू जति पनि अगुवाहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अहिले कतिवटा कन्फरेन्समा हेर्नुपर्छ, जति अगुवा छ नि उनीहरू सब बाहिर, सुन्दै सुन्दैन। उनीहरू त सुन्दैन, मण्डली कहाँबाट सुन्ने हुन्छ? सुत्ने हुन्छ नि, सुन्दैन। सबैले सुन्ने व्यक्ति हुनुपर्छ। सबैले मसँग भन आमेन। मलाई साह्रो मन परेको है, पत्रुसले केही प्रार्थना पनि गरेको छैन, उपवास पनि बसेको छैन। मलाई थाहा छैन कुन वचन प्रचार गर्दै थियो, यीशुको बारेमा प्रचार गर्दैछ यति चाहिँ थाहा छ मलाई। तर वचन सुन्ने माथि सबैमाथि पवित्र आत्मा आउनुभयो। मलाई थाहा छैन तपाईँ आज के अपेक्षा गरेर आउनु भएको छ, तर परमेश्वर तपाईँलाई के गर्नुहुन्छ थाहा छ? परमेश्वरले तपाईँलाई वचनद्वारा के गर्नुहुनेछ? शक्तिशाली बनाउनुहुनेछ। किनभने वचन सुन्नेहरूमा चाहिँ नि हेर्नुहोस् है, वचन सबैले भन्दा वचन सुन्ने, सबैले भन्दा वचन सुन्ने, सबैले भन्दा वचन सुन्ने, सबैले भन्दा वचन सुन्ने, सबैले भन्दा वचन सुन्ने।
अङ्कल आइदिनुहोस् त। यूहन्ना 4 अध्यायमा एउटा शासकको नानी बिरामी भएको छ। अनि यो यूहन्ना 4 अध्यायमा यो नानी बिरामी हुँदाखेरि यो शासक यीशुलाई भेट्न आउँदछ अनि यीशुलाई भन्दछन्, गुरुज्यू मेरो नानी मृत्युको मुखमा छ, आएर बचाइदिनुहोस्। यीशुले के भन्नुहुन्छ त आज? जाऊ तिम्रो नानी निको हुनेछ। अनि बाइबलले के भन्दछ, तपाईँले पढ्नुभयो भने यूहन्ना 4 अध्यायको 50, 51, 52मा तपाईँले के पाउनुहुँदछ? यो व्यक्तिले यीशुको वचनमा विश्वास गर्यो। तर लिनु चाहिँ कसलाई आएको थियो? लिनु चाहिँ कसलाई आएको थियो? यीशुलाई। यीशुले प्रार्थना गरिदियोस् भनेर। तर यीशुले के गर्नुभयो? वचन बोल्नुभयो। अनि यो शासकले के गरेको छ? विश्वास गरेको छ। अनि यो खण्डलाई एक दिन मैले पढ्दै गर्दा प्रभुले मलाई के भन्नुभयो भने, यो व्यक्तिले के भने थाहा छ? यीशु र वचन फाल्टो फाल्टै हो? यीशु र वचन फाल्टो फाल्टै हो? होइन नि, होइन। यो व्यक्तिले के भने थाहा छ? यीशु तपाईँ आयो भने पनि ठिकै या वचन आयो भने पनि ठिकै। सबैले फेरि मसँग हेर्नुहोस् है, यीशु, अब यीशु आफै गयो भने पनि त्यो मान्छे निको नै हुने हो। तर यीशु जानु भएन, तर यीशुले के पठाउनु भयो? वचन पठाउनु भयो। किनभने जति वचनले काम, यीशुले काम गर्नुहुन्छ, त्यति नै वचनले पनि काम गर्छ। हालेलुया। अनि यहाँ बाइबलले के भन्दछ? बरु यीशु ढिलो पुग्नुहुन्थ्यो होला, तर त्यो वचनले त्यो ठिटोलाई अलरेडी निको पारिसकेको थियो। हाम्रो मण्डलीहरू चाहिँ परमेश्वरको वचनमा वृद्धि भयो भने नि, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो मण्डली शक्तिशाली हुनु कसैले पनि रोक्न सक्दैन। फेरि पनि म डेमोन्स्ट्रेसन गर्न चाहन्छु है, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यीशु आयो भने पनि ठिकै या वचन आयो भने पनि ठिकै, किनभने यीशु र वचन त एउटै एउटै त हो नि त। हात्ती र हात्ती साहब एउटै एउटै भनेको जस्तो होइन, यो चाहिँ पक्का एउटा हो। किनभने जति यीशुले काम गर्नुहुन्छ नि, त्यति नै वचनले पनि बराबर काम गर्दछ। प्रभुको वचनको लागि ताली बजाउनुहोस् न हौ। हालेलुया, हालेलुया। यदि विश्वासीले यो कुरो जानेको भए त नि, हेर्नुहोस् है, तपाईँलाई कागजको पैसा दिँदा पनि ठिकै, चेक दिँदा पनि ठिकै हो कि होइन भन्नुहोस् त? जति कागजको पैसाले काम गर्छ त्यति नै चेकले पनि त काम गर्छ, बराबर हो कि होइन भन्नुहोस् त? यता $200 छ भने यता के कागजमा 250 हुन्छ र? हुँदैन नि। चेकमा जति छ क्यासमा पनि त्यति नै हुन्छ। त्यसरी नै नि यीशु र नै परमेश्वरमा कुनै वचन र परमेश्वरमा कुनै भिन्नता छैन। जसले वचनलाई सुन्छ नि उसले परमेश्वरलाई सुन्दैछ। जसले परमेश्वरलाई सुन्छ नि, के परमेश्वर त्यो व्यक्तिको जीवनमा आश्चर्य कर्म गर्नुबाट पछि हट्नुहुन्छ र? न न न न न न हुनुहुन्न। चुटकी भरमा, सबैले भन्दा चुटकी भरमा, सबैले भन्दा चुटकी भरमा पत्रुसले के गर्दैछ? बोल्दैछ। सबैले भन्दा बोल्दैछ। मण्डलीले के गर्दैछ? सुन्दैछ। अनि बाइबलले के भन्दछ? पवित्र आत्मा डुङ रियन्दे याला बसोन्दो रोमान्दे, त्यो भविष्यवाणी हुन लाग्यो। मान्छेहरू आश्चर्यचकित भएको छ। किन? किनभने त्यहाँ चाहिँ सुन्ने मण्डली थियो। आज तपाईँले आफैले आफैलाई भन्नुहोस्, यदि तपाईँ निको हुनु भएको छैन भने नि तपाईँ साँच्चै नै नसुन्ने व्यक्ति हो। किनभने सुन्ने मान्छे त नि मैले बाइबलमा निको भएर देखेको छु। कहिलेसम्म सुन्ने थाहा छ? जबसम्म निको हुनुहुन्न। अघि मैले के भने, कहिलेसम्म बोल्ने? जबसम्म निको हुनुहुन्न। जबसम्म बोल्नुहुन्छ नि तपाईँले, जबसम्म सुन्नुहुन्छ नि, परमेश्वरले नि तपाईँलाई इम्पावर हुनुबाट, शक्तिशाली हुनुबाट कसैले पनि बचाउनु, कसैले पनि रोक्न सक्दैन। सबैले भन्नुहोस् आमेन।